कति अग्लो अग्लो राखेको।
लाइट बालेको हुँदैन, ब्याट्री चार्ज भएको। मैले पनि बाइक चलाएको छु भनेर देखाएको त हो। ल लाइट बाले,
के भन्छ?
लाइट बाल्यो भने आफूलाई टल्किन्छ नि अगाडिको मान्छेलाई दिउँसोमा।
अँ।
विदेशमा त दुइटा गाडीमा दुइटा लाइट बाल्नै दिँदैन नि त, एउटा मात्रै हो हाइवेमा त। मान्छेहरू आउने जाने यताउता टल्किन्छ। यहाँबाट त हिँड्ने होला, आम्मा लाइन छ।
हो रहेछ, बाइक आइरहे।
हिँड्न त दिन्छ होला,
बाइक आइरह।
यसो साइड दिने नि त, साइड दिने नि त,
हिँड्दै गर्दा हुन्छ।
त्यही त। यता र उता भयो क्या, एकपट्टि मात्रै भयो नि।
यता सर्दै अनि
मान्छे हिँड्ने पुलमा बाइक हिँडाएको छन्, यसरी कहाँ हुन्छ? हुँदाहुँदै भोलिका दिनमा सानो सानो बोलेरो जिप गाडीहरू पनि घनले ठोकठाक पारेर सानो बनाएर चाहिँ चढ्न चलाउन बेर लाग्दैन। यसरी बाइक चाहिँ मान्छे हिँड्ने पुलमा हिँडाएर यो भएन नि त। यसरी त हेर्नु है, मान्छे हिँड्ने पुलमा चाहिँ यसरी बाइक हिँडाउन कहाँ पाइन्छ? यस्ता मान्छेहरूलाई त घोर कारवाही हुनुपर्छ। अब कसलाई के भन्ने हो, देशमै अब कानुन त्यस्तै छ, सरकार त्यस्तै छ, जसले हाने उसले जाने, नत्र भने त यो मान्छे हिँड्ने पुलमा चाहिँ यो गाडीहरू यस्तो साधनहरू चाहिँ चलाउन नपाउनु पर्ने हो नि त। मान्छेको क्षमता अनुसार यो बनेको छ, यसमा चाहिँ ओभरलोड भएर भोलि चाहिँ मान्छेको क्षति भयो भने, मान्छे तलमाथि भयो भने त कसले बेहोर्छ यो? यो चाहिँ भएन, यो कति भएन। यसको लागि चाहिँ म घोर भर्त्सना गर्न चाहन्छु, गर्दछु। यसरी बाइक मजाले गडाउने यहाँ चाहिँ है, बाइक स्कुटरहरू कतिन्जेलसम्म चाहिँ यो तनहुँ जिल्लाको जनताले चाहिँ यस्तो शास्ति भोग्न पर्ने हो। यो तनहुँ जिल्लाको सरकारलाई चाहिँ म भन्न चाहन्छु, यो भिडियो चाहिँ उहाँहरूमा पारिबसौँ।
होइन खिचे होइन, देखाएको छैन।
मान्छेले बाटै छोड्दैन, मान्छेले बाटै नछोड्दो रहेछ।
मान्छे छोड्दैन नि, मान्छे नि पुलमा अनि बाइक कसले छोड्छ बाटो। यो पुल पुरानो भइसक्यो। यहाँ चाहिँ अब यो
बाइक हिँडाएको हिँडाइ छ।
धेरै ओभरलोड, पहिला यस्तो मजबुत हल्लिँदै हल्लिन्थ्यो नि यो चाहिँ, अहिले पुरै हल्लिन थाल्यो।
अब पक्की पुल नहाल्ने हुँदैन कि।
खै अब त्यो बनाउँदैछन्, 10 वर्ष लाग्छ फेरि नेपालमा, झट्टा झुट्टा वर्ष दिनमा हुँदैन।
कहाँ छ र बनाउनु लागेको?
तल भुइँमा छ त, के हो त?
त्यो त होइन, त्यो त त्यो पानी खस्छ हुन्छ।
हो र पुल होइन?
होइन
नत्र के हो त त्यो त, म त पुल भनेर
ए
बनाउनु लाग्यो। एउटा जग छ त्यहाँ, प्रचार पनि गराएको थिएँ अस्ति मैले यो फेसबुकमा देखाएको थिएँ। गाउँ दमौलीबाट रिसिङ भेग जोड्ने मोटर बाटो पुल के के भन्दै थियो।
तलैबाट चढ मलाई हौ।
तलैबाट हो झ्याप्पै। कताडी हो? पहिला ढङ्गबाट छिर्ने कि उताबाट आउने कि यताडी?
उताबाट जाने कि त्यहाँ गेट कत्रो कत्रो क्या गेम त
वीरबहादुर
आउँछ त्यहाँबाट कति ठुलो कि फेरि है
लास्ट
तर बिजु गरे त्यही हो त।
त्यो त पारी हो, अहिले त्यहाँ बोलाउँछ हेरौँ। यो त्यहीबाट हान्दै